र एउटै संस्कृतिलाई अँगाल्ने दुईटा मुलुकहरू हुन्। हाम्रो राष्ट्रियतालाई, हाम्रो सार्वभौमिकतालाई, हाम्रो राष्ट्रिय एकतालाई मजबुत बनाउनका निमित्त हामीले आर्थिक समृद्धि नगरिकन केवल राष्ट्रियता, सार्वभौमिकता र राष्ट्रिय एकता मजबुत गराउन सक्दैनौँ। हाम्रो आर्थिक समृद्धिका निमित्त भारत आज विश्वमा नै एउटा तीव्र गतिले आर्थिक विकास गर्दै गरेको देश छ। यसबाट लाभ लिएर हामीले हाम्रो देशलाई अगाडि बढाउनु पर्दछ। भारतसँग हाम्रो धेरै ठुलो व्यापार घाटा छ। त्यो व्यापार घाटालाई न्यून गर्नका निमित्त हाम्रो विकासको प्रमुख पूर्वाधार मध्येमा जलस्रोतको विकास पनि छ। जलस्रोतको विकास गरेर हामीले भारतसँगको व्यापार घाटालाई एकातर्फ न्यून गर्दै जानुपर्छ भनेदेखि अर्कोतर्फ अहिले 364 मेगावाट विद्युत अस्ति भर्खरै सम्माननीय प्रधानमन्त्रीको भारत भ्रमणको बेलामा भएको सहमति अनुसार अहिले 364 मेगावाट विद्युत भारतको बजारमा हामीले पठाउन सफल भएका छौँ। हामीसँग बिजुली उत्पादन गर्ने प्रचुर सम्भावना छ र हाम्रो 15,000 मेगावाट मात्रै बिजुली भारतको बजारमा हामीले निर्यात गर्न सकेको खण्डमा मोटामोटी रूपले महिनाको 60-70 अरब रुपियाँ हामी आय गर्न सक्दछौँ। त्यो आयलाई हामीले हाम्रो पूर्वाधार निर्माणमा, हाम्रो सामाजिक सेवामा हामीले लगाउन सक्ने हामीसँग त्यत्तिकै सम्भावना छ। हामीसँग भारत र हाम्रो धेरै संस्कृति मिल्छ। हाम्रा धार्मिक हिसाबले धेरै ठुलो सङ्ख्यामा नेपालीहरू भारतका विभिन्न मठ मन्दिरहरूमा जान्छन्, बद्रीनाथ जान्छन्, केदारनाथ जान्छन्, चारधाम जान्छन्। त्यस्तै गरेर भारतको धेरै ठुलो जनसङ्ख्या छ। त्यो जनसङ्ख्यालाई हामीले पशुपतिनाथमा मात्र होइन, हामीले बारा क्षेत्रमा, रामधुनीमा ल्याउन सक्छौँ। त्यसका निमित्त हामीले पहल गर्न जरुरी छ र हामीले भारतीय पर्यटकहरूलाई नेपालमा भित्राउन सक्यौँ भने पनि धार्मिक पर्यटनले मात्रै पनि हाम्रो आम्दानीमा, नेपालको समृद्धिमा अगाडि बढ्ने अभियानमा धेरै ठुलो मद्दत गर्न सक्दछ। हामीसँग पर्यटनको त्यत्तिकै सम्भावना छ। हाम्रो भौगोलिक विविधता छ र जैविक विविधता छ। हामीले कृषिलाई आधुनिकीकरण गरेर, कृषिलाई व्यावसायिक बनाएर हाम्रो उत्पादनलाई भारतको बजारमा पुर्याउन सक्यौँ भनेदेखि हामीले धेरै ठुलो आर्थिक लाभ लिन सक्दछौँ। यस दिशातर्फ पनि आज सचेतनापूर्वक तरिकाले हामीले सोचेर अगाडि बढ्नु जरुरी छ। आज हामी सबैका लागि खुसीको कुरा हो, भारतका महामहिम राजदूत नवीन श्रीवास्तवजीले हाम्रो जिल्लामा, हाम्रो क्षेत्रमा पाइला राख्नु भएको छ र यसले यो क्षेत्रको र यो जिल्लाको विकासका निमित्त महत्त्वपूर्ण फड्को मार्न सक्छ भन्ने विश्वास मैले तपाईँहरूमा देखेको छु र त्यो विश्वास मैले पनि लिएको छु। म धेरै लामो कुरा गर्ने भन्दा पनि तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, हाम्रो दुई देशको बिचको जुन सम्बन्ध छ, यस सम्बन्धलाई अझ प्रगाढ बनाउँदै भारतको आर्थिक लाभबाट हाम्रो देशलाई समृद्ध बनाउने दिशामा हामी सबै नेपाली एक भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ र त्यो आवश्यकता पुरा गर्नका निमित्त हामी सुनसरी जिल्लाबाटै र क्षेत्र नम्बर 4बाटै एकताका साथ भारतसँगको सहयोग विस्तारका निमित्त र भारतको आर्थिक उन्नतिको लाभ लिनका निमित्त हामी अगाडि बढौँ। यिनै कुराहरू यहाँहरूसँग राख्दै फेरि म यो भवन केही वर्ष अगाडि निर्माण भएको, तथापि पनि आज संयोगले उहाँबाटै उद्घाटन गर्न संयोग जुरेको रहेछ र आज उहाँबाट उद्घाटन भएको छ। यो भवन निर्माणका निमित्त आर्थिक जोड गरिदिने भारतीय सरकारलाई म नेपाल सरकारको तर्फबाट र म तपाईँहरूको यो क्षेत्रको प्रतिनिधिको तर्फबाट, तपाईँहरू सबैको तर्फबाट महामहिम राजदूत नवीन श्रीवास्तव मार्फत भारत सरकारलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।